आनन्द कन्द भगवानको जय जय श्री राधे श्याम। आदरणीय भक्त सज्जन, अब पहिले एउटा भजन गरौँ आज भोले बाबाको, त्यस पश्चात कथाको आरम्भ हुनेछ। सबै भक्तहरूले साथ दिनुहुन्छ भन्ने म कामना गर्दै पहिले एउटा भजन गरौँ भोले बाबाको। साम सदा भोले बाबाको जय जय श्री राधे श्याम। फुलको माला शिवजीलाई चढाउन मन छ, कथाले रुद्राक्ष पो लगाउँछन् भन्छ। फुलको माला शिवजीलाई चढाउन मन छ, कथाले रुद्राक्ष पो लगाउँछन् भन्छ। हर बम बम शिव हर बम बम, कैलाशमा नन्दी भृङ्गी नाचे छम छम। हर बम बम शिव हर बम बम, कैलाशमा नन्दी भृङ्गी नाचे छम छम। अलख निरञ्जन फुलको माला शिवजीलाई चढाउन मन छ, कथाले रुद्राक्ष पो लगाउँछन् भन्छ। टाढा छन् रे कैलाश पर्वत हिमाल माथि होला, टाढा छ रे कैलाश पर्वत हिमाल माथि होला। हृदयमा बसिदेऊ शिव शङ्कर भोला। शीतल जल शिवजीलाई चढाउने मन छ, शीतल जल शिवजीलाई चढाउने मन छ। कथाले त जटामा नै गङ्गा छिन् भन्छ, कथाले त जटामा नै गङ्गा छिन् भन्छ। फुलको माला शिवजीलाई चढाउन मन छ, कथाले त रुद्राक्ष पो लगाउँछन् भन्छ। कहाँ होलान् बद्री केदार अमर गुफा कहाँ, कहाँ होलान् बद्री केदार अमर गुफा कहाँ। आँखा चिम्ले ध्यान गर्दा शिव देख्छु यहाँ। चन्दन भस्म शिवजीलाई लगाउने मन छ, चन्दन भस्म शिवजीलाई लगाउने मन छ। कथाले त चिता भस्म लगाउँछन् भन्छ, कथाले त चिता भस्म लगाउँछन् भन्छ। फुलको माला शिवजीलाई चढाउन मन छ, कथाले त रुद्राक्ष पो लगाउँछन् भन्छ। कथाले त रुद्राक्ष पो लगाउँछन् भन्छ। अलख निरञ्जन कैलाशवासी भोले बाबाको साम सदाशिव भगवानको जय जय श्री राम।
कोटकी कालीको परम सान्निध्यमा अवस्थित कलकल निनाद गर्दै बहेको हिमालयकी गिरिनन्दिनी भगवती दुध कौशिकीको परम पुलिन भागमा अवस्थित यो चिसंखुगढी गाउँपालिका वार्ड नं 1 भोटेछापमा जो आत्रेय गोत्रद्वारा आयोजित श्रीमद्भभागवत महापुराणको पाण्डनमा यस यज्ञमा रहनुभएका जो वाचक पण्डित कुमार पोखरेलज्यू, यस यज्ञमा वरण भएर रहनुभएका गणेश निरज दाहालज्यू, रुद्राभिषेक वेद दुर्गा सप्तशती मन्त्र जप पाठमा बस्नुभएका पण्डित विद्वान जो महेश खतिवडा ज्यू, पण्डित केदार खतिवडाज्यू अनि संकल्प परिवारहरू जो हुनुहुन्छ उहाँ लगायत ओरतिर परतिर इष्टमित्र सबै भक्त भावनाहरूलाई मेरो परम परमात्मा परम प्रभुको जो बाँके बिहारीलाई नमन गर्दै गुरुजीलाई प्रणाम गर्दै यो श्रीमद्भभागवत महापुराणको महात्म्यमा भगवान परमात्मा परम प्रभुलाई स्मरण गर्दै सबै भक्त सज्जनको हृदयमा रहनुहुने ऊ परमात्मा परम प्रभु जो राधा सर्वेश्वर भगवानलाई नमन गर्दै सबैलाई राधा सर्वेश्वर भगवान जो सियाराम परमात्मा परम प्रभुको अभिवादन टक्राउँदछु। सबैले प्रेमपूर्वक बोलौँ राधा सर्वेश्वर भगवानको, सियावर रामचन्द्र भगवानको, अलिक सियावर रामचन्द्र भगवानको, राधा सर्वेश्वर भगवानको जय जय श्री राधे।
जय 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 भगवान, जय श्रीमद्भागवतको जय।
भक्त सज्जन, हामीले जो हिजोको कथामा के श्रवण गरेका छौँ भन्दा पहिलो कुरो त अब एउटा जो कथाको प्रसङ्गमा हामीले परमात्मा परमप्रभुको जो कृपाले गरिकन जो एउटा अति पवित्र पावनमय जो तीर्थमय थियो, त्यो तीर्थमय पवित्र पावन क्षेत्रमा त्यहाँबाट आएर जो चाहिँ भगवानको मायाले गरिकन फेरि ऊ परमात्मा परमप्रभुको जो कृपाले गरिकन के भन्दछ भन्दा स्वयं त्यहाँ पवित्र क्षेत्रमा आत्मदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। अनि ती आत्मदेव नाम गरेका ब्राह्मण तुङ्गभद्र नाम गरेको क्षेत्रमा बस्नुहुन्थ्यो। अनि उहाँ गृहस्थी कर्म गर्नुभयो। गृहस्थी कर्म अनुसार उहाँले विवाह कर्म गर्नुभयो। धुन्धुली महारानीसित जब विवाह कर्म गर्नुभयो अनि गृहस्थी बनेर धुन्धुली महारानीसित विवाह गरिसके उपरान्त भने उहाँबाट कुनै प्रकारको जो चाहिँ गृहस्थी कर्म अनुसार सन्तान प्राप्ति भएन। अनि त्यही बेलामा आत्मदेव ब्राह्मणलाई वैराग्य उत्पन्न भयो। अब म यहाँ बस्नु औचित्य छैन भन्ने कुरा विचार गरेर आत्मदेव ब्राह्मणलाई पनि त्यहाँबाट वैराग्य उत्पन्न भएर जङ्गलमा जानुभयो। जङ्गलमा पुगिसके उपरान्त उहाँ मध्याह्नको समय थियो, भोक लाग्यो, प्यास लाग्यो, भोक र प्यासले पीडित बनेर अति राम्रो सुन्दर एउटा मनमोहक जो चाहिँ पवित्र पोखरीमा पुग्नुभयो। त्यहाँ कमलहरू खिलिरहेका थिए अनि त्यहाँबाट भमराहरू आइरहेका थिए। त्यो परम पवित्र दिव्य क्षेत्रमा पुग्नुभयो। अगाउँजे जलपान गर्नुभयो। यसरी अगाउँजे जलपान गरिसके उपरान्त उहाँ आउनुभयो एउटा जो चौतारामा आइपुग्नुभयो। त्यो चौतारामा आएर बस्नुभयो। केही समय विश्राम गर्नुभयो। दैववश भगवानको मायाले गरिकन त्यही बाटो हुँदै एउटा बाटो याती बटुवा आइपुग्नुभयो। अनि ती बटुवाले भन्नुहुन्छ, अरे हे ब्राह्मण देव, तपाईँको मुखमण्डल मलिन छ, आँखाभरि आँसु डबडबिएका छन्, तपाईँलाई के चित्तमा जो आक्रान्त भयो, तपाईँको चित्त किन यस्ता प्रकारले जब विह्वल बनेको छ, मलाई बताउनुहोस् भनिसके उपरान्त आत्मदेव ब्राह्मणले भन्नुहुन्छ, अरे हे ब्राह्मण देव, मैले हजुरलाई के बताइसक्नु छ र, बताएर पो हुनेवाला के छ र, तैपनि अब हजुरले सोधिहाल्नुभयो, मलाई चाहिँ वैराग्य उत्पन्न भयो, त्यो घर पनि मलाई नरमाइलो लाग्यो, त्यसैले गर्दा मैले विरक्ति बनेर मैले घर छोडेर आएँ। त्यति भनिसके उपरान्त ती बाटो नै याती बटुवाले भन्नुहुन्छ, अरे हेर्नुहोस् हे ब्राह्मण देव, तपाईँ दुःख नगर्नुहोस्। अब यो दुःखको यो कारण भन्ने कुरा त केवल सबभन्दा ठुलो कुरा त के छ भन्दा जो आफ्नो पूर्व जो चाहिँ कल्पित आफूले गरेको जो सञ्चयको प्रभाव पनि हुन सक्छ, त्यसैले गर्दा तपाईँ चिन्ता नमान्नुहोस् भनिकन ती बाटो याती बटुवाले सम्झाउनु भयो। अनि आत्मदेव ब्राह्मणले आफ्नो दुःखको कुरा जब सुनाइसके उपरान्त अनि त्यहाँबाट आत्मदेव ब्राह्मणले भन्नुहुन्छ, अरे हे त्रिकालदर्शी, हे ब्राह्मणदेव, हजुर त तिनै समय जान्नुहुँदो रहेछ। त्यो तिनै समय जान्ने भएको हुनाले गर्दा यद्यपि मलाई जो म गृहस्थ धर्म अनुसार कस्ता प्रकारले जो सन्तान प्राप्त होला, त्यसैले गर्दा मलाई अब सन्तान प्राप्त गर्ने कुनै उपाय गराउनुहोस् भनेपछि अनि त्यहाँबाट आत्मदेव ब्राह्मणलाई ती बाटो नै याती बटुवाले अनि अति राम्रो सुन्दर फल दिनुभयो। त्यो फल जब हातमा लिएर आउनुभयो र आफ्नै महारानी धुन्धुली महारानीलाई दिइबक्सियो। धुन्धुली महारानीले पनि अब विचार गर्नुभयो, अब यो मैले फल खाएँ भनेदेखि त म अल्प थोरै भोजन गर्न सक्ने हुन्छु, फेरि त्यहाँबाट मेरो यो शरीर पनि बिग्रिन्छ। यस्ता प्रकारको जब भनिसके उपरान्त अनि धुन्धुली महारानीले आफ्नो बहिनीसित सल्लाह गर्नुभयो। अनि त्यहाँबाट जब सल्लाह गरिसके उपरान्त अनि दिदी र बहिनी मिलेर त्यो फललाई चाहिँ गाईलाई खान दिनुभयो। अनि त्यसरी जब गाईलाई खान दिइसके उपरान्त अब बहिनीद्वारा जो बालकको प्रादुर्भाव भयो ऊ बालकलाई चाहिँ धन्धुकारी भनिकन नाम राखियो। यसरी धन्धुकारी जब नाम राखिसकेपछि ठिक धन्धुकारी जन्मिएको केवल 3 महिना पश्चात अब त्यहाँबाट चाहिँ गाईले पनि अति राम्रो र सुन्दर जो बालकको प्रादुर्भाव भयो, बालक पैदा भयो। यसरी बालक पैदा भइसके उपरान्त जस बालकको नाम गोकर्ण भनिकन नाम राखियो। गो भनेको गाईको जस्तो, कर्ण भनेको कान। ती गाईको जस्तो जब कान भएको गोकर्ण महाराजजी जब जन्मिनु भयो, अब ती धुन्धुकारी पनि सँगै खेल्ने, गोकर्ण महाराजजी पनि सँगै खेल्ने, सँगै खाने, सँगै बस्ने, यस्ता प्रकारको कर्म गर्दै जानुभयो। तर अब धुन्धुकारीले चाहिँ पाँचवटा जो चाहिँ वरिपरि जो सखीहरूका साथमा उहाँले विवादी जब कर्म गर्नुभयो, अनि जो हातमा पनि शस्त्र लिने, अनि हिंसा, अनि त्यसरी साना केटाकेटीलाई भेटाउँदा पनि कुवामा लगेर जब चाहिँ धकेलिदिने, यस्ता प्रकारको नराम्रो नराम्रो जब कर्म गर्नुभयो। त्यति गरिसके उपरान्त उहाँका तिनै सखी, पाँचवटी सखीमा अनि प्रत्येकपल्ट चाहिँ जाने, दिने, खानदिने, यस्ता प्रकारको कर्म गर्दै गर्दै गइसके उपरान्त त्यहाँबाट पिताजीसित जब पैसा माग्न थाल्नुभयो, बिचरा आत्मदेव ब्राह्मणले पनि पैसा दिन सक्नु भएन। यसरी पैसा दिन नसकिसके उपरान्त आत्मदेव ब्राह्मणलाई जब पिटे, अनि जब पिताजीलाई पिटिसके उपरान्त अनि आफ्नो जो ज्ञानी पुत्र अनि गोकर्णलाई भन्नुहुन्छ, अरे बाबु, तिम्रो दाजुले मलाई मेरो चित्तमा आक्रान्त बनाए, अब म के गर्नु होला बाबु भनेपछि गोकर्ण महाराजले भन्नुहुन्छ, अरे पिताजी, तपाईँ यो संसार रूपी कुवामा तपाईँ यो माया रूपी आसक्तमा, माया रूपी बन्धनमा बाँधिरहनु भएको छ, तपाईँलाई पनि वैराग्य उत्पन्न होस्। यो शरीर भनेको त क्षणभङ्गुर छ, त्यसैले गर्दा तपाईँको जो अन्धकार रूपी मायामा फसेर तपाईँ चाहिँ त्यसैमा नि जो रुमलिरहनु भएको छ, आसक्त बन्नुभएको छ, सज्जनको सेवा गर्नुहोस्, वैराग्य उत्पन्न गर्नुहोस्, जङ्गलमा जानुहोस्, अनि त्यसरी तपाईँ ऊ परमात्मा परमब्रह्मको चिन्तन गर्नुहोस्, अवश्य पनि तपाईँको मोक्ष हुन्छ।